दर्शकवृन्द, यति बेला हामी बागलुङको बडिगाड गाउँपालिका वडा नम्बर 6 भीमगिठे क्षेत्रमा छौँ र बागलुङको बडिगाड गाउँपालिका र ढोरपाट नगरपालिकाको सिमानामा रहेको तुर्तुरे क्षेत्रमा गत वर्ष भदौ 29 गते आएको पहिरोले, भीषण पहिरोले ठुलै ताल बनाएको कुरा जहाँसम्म यहाँलाई अवगत छ। त्यो ताल विगत एक वर्षदेखि बनेको ताल अहिले फुटेको छ भन्ने हामीले समाचार प्राप्त गरिसकेपछि हामी त्यहाँ के भइरहेको छ त भन्ने विषयमा स्थलगत अध्ययन गर्नको लागि हामी त्यहाँ पुग्दैछौँ र तपाईँ यो दृश्य देख्दै हुनुहुन्छ, हामी त्यतातर्फ जाँदै गरेको दृश्य हो। र एक वर्षदेखि बनेको ताल कुनै समय फुट्न सक्छ भन्ने खालको एउटा संशय धेरै जनमानसमा थियो। धेरै व्यक्तिहरू भनौँ न, विशेष गरी तटीय क्षेत्रमा यो खोला लाइन क्षेत्रमा रहनुभएका धेरै बासिन्दाहरूलाई एउटा त्रासको विषय पनि बनेको थियो। तर एकाएक तुर्तुरे ताल फुटिसकेपछि र त्यहाँको पानी आधाभन्दा कम भइसकेको छ भन्ने भइसकेपछि जे होस् स्थानीय बासिन्दाहरू, तटीय क्षेत्रमा रहनुभएका बासिन्दाहरूलाई पनि डराउनु पर्ने खालको स्थिति छैन भन्ने कुरा पनि यहाँबाट हामी भन्न सक्छौँ। र राति करिब 2 बजेतिर ताल फुटेको हो भन्ने खालको सूचना चाहिँ हामीलाई प्राप्त भएको थियो र त्यस अनुसार के भइरहेको छ भन्ने विषयमा हामी स्थलगत अवलोकन गर्न र तपाईँलाई बुझाउनको लागि रिपोर्टिङमा हिँडेका छौँ। र त्यहाँ मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यता ग्वालीजोरको खारा बजारमा पनि पहिरो खसेको कारणले गर्दा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ भने तुर्तुरे क्षेत्रमा पनि मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको तपाईँलाई जानकारी गराउन चाहन्छौँ। करिब 200 मिटर लोकमार्ग बगाएको छ भनेर चाहिँ हामीलाई सूचना प्राप्त भएको छ। विस्तृत विवरण हामी त्यहाँ पुगिसकेपछि आउनेछ। यति बेला हामी खाला बजार हामी घटनास्थलको नजिकै आइरहेका छौँ।
रेकर्ड गर्दै
भीमगिठे बजार हामी क्रस गरिसकेका छौँ र तुर्तुरे देउरालीमा गत वर्ष 2075 साल भदौ 29 गते राति भीषण पहिरो आएको थियो। करिब एकदमै ठुलो 500 मिटर गहिराई भएको ताल बनेको थियो तुर्तुरे क्षेत्रमा। धेरै आन्तरिक पर्यटकहरूको लागि एउटा गन्तव्य स्थल पनि बन्यो त्यो क्षेत्र। ताल बनिसकेपछि धेरै व्यक्तिहरू, धेरै पर्यटकहरू त्यहाँ पुग्नुभयो ताल अवलोकन गर्नको लागि। तर एउटा यो निश्चित पनि थियो ताल फुट्छ भन्ने कुरा, तर कहिले फुट्छ भन्ने कुरा मात्र थाहा नभएको हो। जुन आज रातिको घटनाले ताल फुटेको कुरा, राति ताल फुटेको कुरा हामी सबै सामु आइसकेको छ। हामी तुर्तुरे क्षेत्रमा आइसकेका छौँ र अब एकैछिनमा करिब करिब 1 मिनटको अवधिमै हामीले तपाईँलाई त्यस क्षेत्रको स्थलगत अवलोकन गराउन सक्छौँ, भनौँ न त्यहाँको अपडेट तपाईँ सामु बताउन सक्छौँ। ताल कसरी फुटेको छ कुन भन्ने विषयमा जानकारी तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा।
ताल फुटेको ठाउँमा आइसकेका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भइसकेको छ।
ताल गत वर्ष भदौ 29 गते तुर्तुरे देउरालीबाट खसेको पहिरोबाट बनेको थियो। जुन ताल योभन्दा अलिकति परपट्टि बनेको छ, सो ताल फुटेको छ। सो ताल फुटेको कारणले पानीको बहाव म्याक्सिमम आउँदाखेरि यो मध्य पहाडी लोकमार्ग बगाएको हामी देख्न सक्छौँ। चिरा चिरा परेको छ यो सडक छेउछाउबाट। तपाईँ देख्न सक्नुहुन्छ पानीको बहाव एकदमै आइरहेकोले अझै पनि मध्य पहाडी लोकमार्गको यो बाँकी अंश पनि खस्ने हो कि भन्ने खालको स्थिति चाहिँ छ।
यार आएछ।
उताबाट आइरहनु भएको छ, जहाँसम्म उहाँ पनि ताल अवलोकन गर्दै आउनुभएको होला। तर उहाँ यता आउन सक्ने स्थिति पनि छैन, बिचमा अवरुद्ध छ सडक पूर्ण रूपमा।
दर्शकवृन्द, जुन दृश्य हामी तपाईँलाई देखायौँ त्यहाँ पुगिसकेपछि तालको विषयमा हामीले विस्तृत जानकारी प्राप्त गर्न सकेनौँ। त्यसैले हामी तालको अवस्था के छ भनेर बुझ्नको लागि त्यहाँबाट क्रस गर्ने कुनै पनि उपाय नभएको कारणले जुन तपाईँले देख्नुभयो मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध छ। त्यस कारणले गर्दाखेरि हामी तालको बारेमा अवलोकन गर्नको लागि मध्य पहाडी लोकमार्गबाट उकालो लाग्दैछौँ। भनौँ न, ठाडो बाटो करिब 20-25 मिनटको यात्रा गर्नुपर्ने हुन्छ उकालो बाटो। हामी यहाँबाट त्यसतर्फ जाँदैछौँ र हामी थप विवरण त्यहाँ पुगिसकेपछि तालको अवस्था के छ, ताल कतिसम्म फुटेको छ। दर्शकवृन्द, जुन दृश्य तपाईँले देख्नुभयो बडिगाड खोलामा, बडिगाड खोला भनौँ न, बडिगाड खोलाले मध्य पहाडी लोकमार्ग बगाएको अनि तुर्तुरे ताल फुटेको दृश्य जुन तपाईँ देख्नुभयो र हामीले सुनेअनुसार तुर्तुरे ताल फुटेको छ र करिब 60% पानी बगेर गइसकेको छ भन्ने खालको जानकारी हामी सुनेका थियौँ सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट, फोनहरूको माध्यमबाट। तर हामी यहाँ आइसकेपछि त्यो खालको स्थिति बुझ्नलाई अलिकति कठिन भयो। भनौँ न, तालको अवस्था बुझ्न सकेनौँ। मध्य पहाडी लोकमार्ग त भत्किएको अवस्थामा हामी देख्यौँ, तर तालको अवस्था के छ भन्ने खालको हामी देख्न सक्ने स्थिति रहेन। त्यसैले हामी तालको बारेमा विस्तृत बुझ्नको लागि तुर्तुरे देउराली हुँदै माथि डाँडोबाट ताल देखिने क्षेत्रमा पुग्दैछौँ र त्यहाँ पुगिसकेपछि तालमा के भइरहेको छ, तालमा पानीको अवस्था, पानीको बहाव के छ, पहिलाकै अवस्थामा छ कि ताल, त्यसको भनौँ न पानीको बहाव के छ, पानी कति मात्रामा घटेको छ भन्ने सम्पूर्ण विवरण हामी त्यहाँबाट देख्नेछौँ र तपाईँलाई जानकारी गराउनेछौँ। प्रतीक्षारत रहनुहोला। ल दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य बडिगाड खोलाको हो। तर यहाँ भनौँ न केही घन्टा अघिसम्म एउटा ताल थियो, तर अहिले त्यो तालको अवशेष छैन। भनौँ न त्यहाँको त्यो ताल तुर्तुरे ताल फुटिसकेको छ र यहाँको पानी सम्पूर्ण पानी बगेर गएको छ भन्दा फरक पर्दैन। जुन गत वर्ष 2075 साल भदौको 28 गते बडिगाड खोला जुन स्थितिमा यहाँ बगिरहन्थ्यो त्यही स्थितिमा ताल फुटिसकेपछि अहिले बगिरहेको छ हामी भन्न सक्छौँ। यहाँको सबै पानी झन्डै झन्डै सकिसकेको छ। हामीले प्राप्त गरेको जानकारी सही रहेछ। हामी 60% पानी सकियो भन्ने जानकारी प्राप्त गरेका थियौँ बिहान भने अहिले यहाँ हामी स्थलगत रूपमा हेर्दाखेरि पानीको बहाव एकदमै घटेको र बडिगाड खोला आफ्नो सामान्य अवस्थामै बगिरहेको हामी दृश्य देख्न सक्छौँ। हामी जुन पहाड खसेको थियो त्यो पहाडको माथि टुप्पोमा आएका छौँ। मध्य पहाडी लोकमार्गबाट करिब 500 मिटर माथि आएका छौँ। करिब आधा घन्टा उकालो बाटो हिँडेर हामी यहाँ आएका हौँ। यो हामी तपाईँलाई जानकारी गरायौँ र तपाईँ देख्न सक्नुहुन्छ यो बाटो, यो गेग्रेटोहरू छ, ढुङ्गाहरू छ। यो ढुङ्गाको मुनिपट्टि नै ताल थियो। यहाँनिर एकदमै ताल रोकिएको थियो, ठुलै ताल बनेको थियो, ती रुखहरू पुरिएका थिए पुरै। तपाईँ यहाँ भिजिट गर्दा पनि देख्नुभएको थियो होला। तर अहिले त्यो तालको अवशेष नै छैन, भनौँ न ढुङ्गा माटो मात्र छ। जुन स्थितिमा पहिला बडिगाड बगेको थियो त्यही स्थितिमा छ अहिले। तपाईँ देख्न सक्नुहुन्छ तुर्तुरीमा पानी, तुर्तुरे ताल फुटिसकेपछि बडिगाड खोला आफ्नो नर्मल अवस्थामै, सामान्य अवस्थामै बगिरहेको दृश्य यहाँबाट हामी तपाईँलाई देखाउन सक्छौँ। जुन तपाईँले दृश्य देख्नुभएको छ यो हिजोसम्म तुर्तुरे तालको अवस्थामा थियो, निलो खालको ताल देखिन्थ्यो, तर अहिले बडिगाड खोला मात्र देखिएको छ, भनौँ ताल देखिएको छैन। र यो ठुलो पहाड खसेर जुन ताल बनेको थियो त्यो ताल अहिले फुटेको छ। यहाँको पानी सम्पूर्ण बगेर गइसकेको छ। बडिगाड खोला सामान्य अवस्थामा बगिरहेको छ, तर मध्य पहाडी लोकमार्ग भने छिया छिया भएको छ यो लाइनमा। यो बडिगाड गाउँपालिका र ढोरपाटन नगरपालिकाको सिमानामा यो जानकारी, यो दृश्य हामी तपाईँसँग प्रत्यक्ष रूपमा गरायौँ। र यो पहिरो भनौँ न रहेको छ, भनौँ न बडिगाड नदी नर्मल अवस्थामा बगिरहेको हामी देख्न सक्छौँ यहाँबाट।
यार होइन, त्यहाँ त ठुलै भयो, फुट्यो फुट्यो छैन त, एउटा साइड आएर मात्रै गयो त्यसले।
दर्शकवृन्द, जुन पहिरो तपाईँ देख्नुभएको छ, यही डाँडोबाटै पहिरो फुटेर पहिरो गएर गत वर्ष तुर्तुरे ताल बनेको थियो। यो जानकारी हामी तपाईँसम्म गरायौँ। यो पुरै डाँडो खसेको थियो र एकदमै त्यो समयमा करिब एक महिनाभन्दा बढी यो मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको थियो भने एकजना महिलाको पनि निधन भएको थियो। यो पहिरोबाट पहिरो झरिसकेपछि यो पहिरोबाट हिँड्ने क्रममा ढुङ्गाले लागेर एकजनाको निधन पनि भएको थियो। त्यो खालको दुःखद घटना पनि यो तुर्तुरे यो क्षेत्रले यो पहिरोले गराएको थियो। अब भने बडिगाड खोला यो नर्मल अवस्थामा बगिसकेपछि भनौँ न तुर्तुरे तालको यो अवस्था नरहेपछि तटीय क्षेत्रमा रहेका बासिन्दाहरूलाई पनि अब डर छैन भन्न सक्छौँ हामी पनि छैन अब यो भन्न चाह्यौँ हामी तपाईँसमु। हामी यति बेला मध्य पहाडी लोकमार्गमा आइसकेका छौँ। तुर्तुरे ताल जुन साबिकको तुर्तुरे ताल भन्नुपर्छ त्यो तालको समीपमा आइसकेका छौँ। अहिले चाहिँ अब तुर्तुरे ताल बगिसकेपछिको बडिगाड खोलाको तटमा आएका छौँ, तीरमा आएका छौँ। र जुन तुर्तुरे ताल बनेको थियो त्यो फुटिसकेपछि नर्मल अवस्थामा बडिगाड बगिरहेको दृश्य त हामी तपाईँसम्म देखायौँ नै। जान्छ क्या मध्य पहाडी लोकमार्ग सकियो। यहाँनिर पहिरो पहिरोले बनेको ताल फुटिसकेपछि यो खालको ढुङ्गै ढुङ्गाको स्थिति तपाईँ देख्न सक्नुहुन्छ। यो पहाडले बनाएको तुर्तुरे ताल त अब हामीसँग छैन भनौँ न, यसको स्थिति त गइसकेको छ तुर्तुरे ताल त। त्यसपछि बडिगाड खोला सामान्य अवस्थामा बगिरहेको छ, यो हामी तपाईँसँग देखाउन सक्छौँ। दर्शकवृन्द, जुन तपाईँले दृश्य देख्नुभएको छ यो तुर्तुरे ताल फुटिसकेपछिको अवस्था हो। बडिगाड खोला नर्मल अवस्थामा बगिसकेको छ, बगिरहेको छ। यो दृश्य देख्न सक्छौँ। यो रुखहरू पुरै पुरिएका थिए, केही अवशेषहरू मात्र, केही टुप्पोहरू मात्र देखिन्थ्यो, तर अहिले त्यो रुखहरू जरैबाट देखेका छौँ भनौँ न, तलैबाट देखिएका छन्। जुन कालो भाग, पानीभन्दा माथिपट्टि कालो भाग देख्नुभएको थियो, त्यहाँसम्म तुर्तुरेको पानी थियो, तर अहिले त्यो स्थिति छैन। करिब 5-6 मिटर, करिब 5 मिटर जति भनिएको छ, पानीको बहाव घटिसकेको छ। घटना भएको कुरा चाहिँ
यो राति 2 बजीतिर हो।
रात 2 बजीतिर भन्नाले कसरी थाहा पाउनुभयो तपाईँले? अब स्थानीय बासिन्दाहरूले फोन गर्नुभयो कि?
स्थानीय बासिन्दाकै फोन मार्फत थाहा भएको हामीले।
हजुर।
हामी 2 बजीतिर आउँदाखेरि जो एकछिन यो खोला बन्द पनि भएको थियो। अनि हामी
कस्तो खालको स्थिति थियो तपाईँहरू यहाँ आउँदाखेरि?
यो स्थिति चाहिँ भन्नाले यही हो, अहिले जस्तो छ नि त्यस्तै थियो।
हजुर
एकचोटि 2 बजे 2:30 बजीतिर एकचोटि यो बग्न चाहिँ छोडेको थियो, बन्द भएको थियो।
हजुर।
पछि पानीले आफै खोल्यो कि, आफै खोलेर अहिले बगिरहेको छ, यस्तै हो।
तपाईँहरू आउँदाखेरि चाहिँ नर्मल अवस्थामा थियो, ताल नै थियो, खोली फुटिसकेको थिएन।
ताल नै थियो, फुटिसकेको थिएन, खोल्ने प्रक्रिया जारी नै थियो, खोलिरहेको थियो 2 बजी।
तपाईँहरू आइसकेपछि बल्ल बग्न थाल्यो। 1 बजे भन्ने कुरा भयो, 1 बजे 1:30 बजी, उहाँहरू 2 बजे आउनुभयो भनेपछि त 1:30 बजी 1 बजीतिर भयो।
दर्शकवृन्द, हामीसँग चाहिँ एकजना दाजु हुनुहुन्छ, हामी चाहिँ उहाँसँग केही बुझ्ने प्रयास गरिरहेका छौँ। हजुरको नाम बताउनुहोस् त।
मेरो नाम कृष्ण परियार हो।
हजुर।
म चाहिँ बुटोलबाट बुर्तिबाङ, बागलुङ बुर्तिबाङ अन्डा लिएर आएको गाडी हो, जिप लिएर आएको।
हजुर।
अब हिजो राति पानीले गर्दाखेरि समस्याले जान पाइएन, भोलि बिहानै उठेर जाने भनेर आएको, रोकिएको गाडी अझ पहिरोले गर्दाखेरि जान नपाएर यहीँ विचित्र भएर बसिरहेको छ।
हजुर। अनि गाडी चाहिँ कहाँ राख्नुभयो त?
गाडी चाहिँ बुर्तिबाङ उसमा राखिदिएको छु बजारमा।
हजुर। अनि तपाईँले चाहिँ कति बेला थाहा पाएर आउनुभयो, हिँड्दै आउनुभयो नि?
म चाहिँ बिहानै अब थाहा कसैले थाहा दिएन त्यता, अब दिउँसो पानी परिरहेको थियो, बिहान पानी पर्छ फेरि ठुलो पानी पऱ्यो भने बाटो छेक्छ भनेर म हतारले आएको थिएँ। आउँदाखेरि त्यहाँ पुलिस सरहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ बाटो बिग्रेछ भनेर भन्नुभयो। गाडी उता राखेर फेरि यहाँ बाटो हेर्न आयो, गाडी जान्छ कि नै भनेर हेर्न आएको, गाडी पनि जाँदो रहेछ। त्यही भएर गाडी वहीँ राखेर अब विचित्र भएर यस्तै बसिरहेको छ। अब बुटोलतिर जाने कोसिस गर्दै गएको रे।
समस्या भयो त त्यसो भए।
समस्या भयो सर, अब के गर्ने, अब कति कहिले खोल्ने हो थाहै छैन।
ए, ल ल, धन्यवाद।
ल सर, thank you.